कोरोना सङ्क्रमणका बिरामीहरू देखिएपछि नेपालसँग खुल्ला सिमाना भएको कारणले गर्दाखेरि नेपाल पनि उच्च जोखिममा रहेको कुरा त WHOले भनिसकेको अवस्था पनि हो। तर के छ भने अहिलेसम्म नेपालमा चाहिँ औपचारिक रूपमा कोरोना लागेको व्यक्तिहरू छैन भन्ने कुरा सरकारले चाहिँ भनिसकेको छ। त्यस लगायत चाहिँ यो कोरोनाबाट पूर्व तयारी, कोरोनाबाट बच्नको लागि यसको पूर्व तयारीको रूपमा नेपाल सरकारले पनि आवश्यक कदमहरू चालिसकेको अवस्था छ। आजबाट पनि लकडाउनको अवस्थामा मुलुक पुगिसकेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि के छ भने नेपाल सरकारले र विशेष गरेर प्रादेशिक सरकारले र स्थानीय तहहरूले पनि आफ्नो सामर्थ्य, आफ्नो हैसियत, आफूसँग जुन खालको दक्षता छ त्यो दक्षताको उच्चतम प्रयोग गर्दै कोरोना सङ्क्रमण हुन नदिन र त्यसबाट बचाउनका लागि आवश्यक तयारी गिरेकारी गरिरहेको छ। यदि अब रोग भन्ने कुरा कसैले पनि पूर्व सूचना दिएर आउँदैन, रोग भन्ने सङ्क्रमण हो, महामारीको रूपमा विश्वमा फैलिसकेको छ, नेपालमा पनि यो नआउला भन्न त सकिँदैन। त्यस कारणले पनि यो पूर्व तयारीको रूपमा छ। यदि फैलिहाल्यो भने पनि यसलाई सकेसम्म छिटोभन्दा छिटो नियन्त्रण गर्ने, यसका रोकथामका उपायहरू अवलम्बन गर्ने दिशामा पूर्व तयारीको रूपमा त सबैहरू लागिरहेका छन् र हामी पनि आफ्नो तहबाट हाम्रो हैसियत जति छ, हाम्रो सामर्थ्य जति छ, हाम्रो सामर्थ्यले भेट्ने तरिकाले हामी खटिरहेका छौँ।
ओके, खटिरहनु भएको छ। पक्कै पनि सर, एउटा क्वेसन जोड्न चाहेँ मैले, जस्तै चाइनामा कोरोना को चाहिँ जसले कोरोना पत्ता लगाउनु भएको थियो, जसले उपचार गरिरहनु भएको थियो, जो डक्टरहरू पनि धमाधम मर्ने अवस्था थियो होइन, त्यो हामीले सामाजिक सञ्जालमा न्युजहरूमा हेरिरहेकै कुरा हो। अब यहाँनिर चाहिँ कोरोना विशेष अस्पतालमा चाहिँ चेक गर्न आउने, बिरामी चेक गर्न आउने डाक्टरहरूको पनि भागाभाग हुने अवस्था देखियो। त्यो समाचारले गर्दा यता चाहिँ कतिको इफेक्ट पर्यो अथवा आफ्नो ज्यानको माया त सबैलाई हुन्छ होइन, त्यो हिसाबले डक्टरहरू पाउनु पनि गाह्रो भएको अवस्थाहरू छन् कि छैन सर?
यो यहाँको सन्दर्भमा चाहिँ त्यस्तो छैन। किन छैन भने यहाँको प्रादेशिक अस्पतालका मेसु स्वयंले पनि के भन्नुभएको छ भने हामीले यो कोरोना चाहिँ विशेष चाहिँ अस्थायी अस्पताल बनाइसकेपछि यदि कोही कोरोनाको सङ्क्रमित बिरामी भेटिएको खण्डमा हामी चाहिँ जस्तो खालको उपचार गर्न पनि हामी तयार छौँ, हामी यहाँका मेडिकल पर्सनलहरू, स्वास्थ्यकर्मी हामी तयार छौँ, यो हाम्रो प्रतिबद्धता छ भनेर स्वयं मेसुले पनि चाहिँ यहाँबाट जानकारी गराइसकेको अवस्था पनि छ। त्यस्तै गरेर अहिले यो मानवीय कार्यका लागि हामी चाहिँ हाम्रो तर्फबाट एउटा स्वास्थ्यकर्मीले भूमिका गर्ने, निर्वाह गर्नुपर्ने भूमिका लागि हामी तयार छौँ भनेर यहाँका अरू डक्टरहरूले, स्वास्थ्यकर्मीहरूले पनि भनिसकेको कारणले गर्दा हामीलाई कम्ती पनि हामी यहाँको नागरिकलाई हाम्रा यहाँका स्वास्थ्यकर्मीप्रति हामीलाई पूर्ण भरोसा छ।
यहाँ बस्ने स्थानीयवासीहरूले पनि अलिकति विरोध गरेको अवस्था छ कि छैन सर? यो अस्पताल यहाँ वरिपरि भइसकेपछि यहाँको लागि चाहिँ अलिकति मान्छेमा सचेतना अथवा जनचेतनाको कमीले गर्दाखेरि चाहिँ हामीलाई सर्ने हो कि बा हामी यहीँ नजिकै छौँ, यो बनाउनु हुँदैन, यहाँ हुँदैन भन्ने खालको विवादहरू कतिको आयो सर?
अब के छ भने यो अहिलेसम्म हामीले सुनेअनुसार होइन, हामीले सुनेअनुसार कोरोना हावाको सङ्क्रमणको कारणले चाहिँ हावाबाट फैलिँदैन भन्ने कुरा हामी सुनेका छौँ।
यो त नर्मल हाम्रो नेपालीमा त्यो
दोस्रो कुरा यो अहिले यहाँ जहाँनिर अहिले हामीले अस्थायी अस्पताल निर्माण गरिरहेका छौँ, यो सहरभन्दा टाढा छ, जङ्गलको नजिक पनि छ। त्यस कारणले गर्दा पनि यहाँ चाहिँ यो सुरक्षित छ भन्ने हामीलाई लागेको छ। अर्को तेस्रो कारण के छ भने बुटोलका नागरिकहरू, बुटोलका आसपासका नागरिकहरू कम्तीमा यहाँ बुटोल उपमहानगरपालिकाको नेतृत्वमा, बुटोल उपमहानगरपालिकाको अगुवाईमा कोरोना विशेष अस्थायी अस्पताल बन्दैछ भन्ने कुराले त उहाँहरू धेरै उत्साहित हुनुभएको छ, यसलाई हौसला प्रदान गर्नुभएको छ। कम्तीमा पनि नगरपालिकाले, प्रादेशिक अस्पतालले यो खालको इनिसिएटिभ लिएको छ। त्यसको लागि बढ्दै हामी यहाँबाट जे जस्तो सहयोग गर्न सक्छौँ, हामी बुटोलका नागरिकहरूले चाहिँ हामी सहयोग गर्न तयार छौँ, हामी भन्नुहोस् हामी के सहयोग गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। उहाँहरू धेरै उत्साही हुनुहुन्छ, उहाँहरूले यसलाई एकदम सकारात्मक रूपले लिनुभएको छ।
खुसी हुनुहुन्छ। पक्कै पनि यो सँगसँगै सर अब हाम्रो पछिल्लो समय एउटा दुर्भाग्य पनि भन्नुपर्छ, विशेष गरी अलिकति महामारी अलिकति आपत परेको बेलामा चाहिँ लुटतन्त्र अलिक बढी मचिएको छ सर। म लगभग 28-30वटा मेडिकलहरूमा गएँ, कहीँ पनि मास्क पाउन सकिनँ सर। त्यस्तै समस्या धेरै नागरिकहरूले भोग्नु परेको अवस्था छ। यसले गर्दा भएको कालोबजारीलाई चाहिँ कसरी लिनु भएको छ, यसलाई नियन्त्रण गर्न के के गर्नु पर्ला र त्यो कालोबजारी गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ, जसले चाहिँ आफू चाहिँ जिन्दगीभर बाँचिरहन्छु, सधैँ बाँचिरहन्छु, म मर्दिनँ भन्ने हिसाबले त्यो लुटतन्त्र यो अप्ठ्यारो परेको अवस्थामा मचाउनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ, कस्तो छ यहाँको अवस्था चाहिँ?
के छ भने अस्ति हाम्रो नेपालका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विशेष सम्बोधन मार्फत अहिले संसार इतिहासकै सर्वाधिक जोखिमपूर्ण अवस्थामा आइपुगेको कुरा स्वयं प्रधानमन्त्रीज्यूले बताइसक्नु भएको छ र विश्वभरि जसरी 167वटा देशहरूमा यो कोरोनाको सङ्क्रमण फैलिएको छ, त्यसले गर्दा पनि अहिले मानव जाति नै धेरै जोखिमपूर्ण अवस्थामा छ भन्ने कुरा तपाईँ हामीले थाहा पाइसकेको अवस्था हो। यस्तो अवस्थामा जतिखेर मानिस चाहिँ इतिहासकै चाहिँ सर्वाधिक जोखिम अवस्थामा छ, यस्तो अवस्थामा कोही व्यक्तिहरूले कालोबजारी गर्ने, अरू जसरी हुन्छ अहिले बजारमा मास्कको अभाव, कृत्रिम अभाव सिर्जना गर्ने, ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने, खाद्यान्नको कृत्रिम अवस्था सिर्जना गर्ने मानिसहरू त ती त मानिसहरू नै होइन, किनभने तिनीहरूसँग त मानवीय संवेदनै छैन भन्ने कुरा अर्थमा हामीले लिनुपर्ने हुन्छ। र यस्तो बेलामा यस्ता गर्ने मान्छेहरू जो छन्, यदि तपाईँ हामी नागरिकहरूलाई पनि कोही छ भने हामीले चाहिँ सरकारलाई सूचना गर्नुपऱ्यो, यहाँका अनुगमन गर्ने संयन्त्रहरूलाई हामीले सूचना गर्नुपऱ्यो र त्यो सूचना गरिसकेपछि कहाँ छ ती कालोबजारीहरू तिनलाई गएर हामीले नियन्त्रणमा लिनुपऱ्यो। र हामी व्यवसायीहरूले पनि के कुरामा ध्यान दिनु पऱ्यो भने यस्तो बेलामा यो मानवीय सङ्कटको बेलामा हामीले कालोबजारी गर्नु हुँदैन, हामीले मानवीय कार्यमा जुट्नुपर्छ, हामीसँग भएका चिजहरू हामीले बाँड्नुपर्छ भन्ने यो अपिल गर्न चाहन्छु म।
पक्कै पनि समय दिनुभयो दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी भित्रको अलिकति रिपोर्ट देखाइदिनुको लागि अनुरोध गर्न चाहन्छु sir, please.
हस् हस्, धन्यवाद। हस्, जाउँ।
Thank you, thank you. Corona अस्पताल
अहिले त 40 सय जति छ क्या हो, टोटल त 100 सय गर्ने तयारी हो।
टोटल चाहिँ 40 टोटल चाहिँ पक्कै पनि दर्शक
उता फेरि डक्टरको छ बाहिरबाट।
दर्शकबिन, हामीले देखिरहेको दृश्य हो त्यो अस्थायी शौचालय हो। जबसम्म त यहाँ अस्पताल रहिरहनेछ तबसम्म त्यो शौचालय पनि त्यहाँ रहिरहनेछ।
धेरै धन्यवाद पनि भन्न चाहन्छु र विशेष गरी के भन्नुहुन्छ जो जसले यो मौकाको फाइदा भनौँ अथवा लुट्नेहरूको लागि त मौका नै हो भन्नु पर्ला, कालोबजारीमा जो जति सक्रिय छन् उनीहरूलाई के भन्न मन लागेको छ, कतिको रिस उठेको छ सर?
कालो बजारीलाई त सबैभन्दा पहिला सुरुमा आफूमा चेतना आओस्। कालो बजार यस्तो एउटा विश्वव्यापी महामारी फैलिएकै बेला मैले पनि एउटा केही सहयोग गर्छु भन्ने बेला ऊ आफै कालो बजारी गर्छ भने उसलाई सरकारले या अन्य संस्थाले गहिरो रूपमा चाहिँ उसलाई खानदानको खोजतलास गरेर उसलाई हदैसम्मको कारबाही चाहिँ उपलब्ध गराउनुपर्छ भन्न चाहन्छु।
यता काम गर्दाखेरि अब त एकदम अलिकति डराउनु पर्ने अवस्था पनि आएछ। यो यसको लागि चाहिँ यो बाटै हिँड्नु पनि डर हुने मान्छेमा चेतनाको कमीले होइन, चेतनाको कमीले मैले अरू भन्न खोजिनँ, जस्तै त्यो खालको अहिले छ कि छैन, यो देखिएको छ कि छैन, यहाँ त बस्न वरिपरि बस्न त्यसो डराउनु पर्ने अवस्थाहरू त्यसो
हजुर, त्यस्तो चाहिँ केही पनि देखिएको छैन। हामी आफै, म आफै निर्माण व्यवसायी भएको नाताले चाहिँ हामीलाई चाहिँ मेयर साहबले बोलाउनु भयो बुटवल उपमहानगरपालिकाले चाहिँ तपाईँ निर्माण व्यवसायहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीलाई चाहिँ 2 दिनभित्रमा चाहिँ एउटा चाहिँ अस्थायी शौचालय चाहिँ बनाइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ तुरुन्त चाहिँ हामी निर्माण व्यवसायहरू चाहिँ जुट्यौँ अनि चाहिँ हामी आफै चाहिँ आफ्नो साइडमा भएको मान्छेहरूलाई ल्याएर चाहिँ तुरुन्त हामी आफै स्वयं खटेर चाहिँ सामानहरू सामग्री सबै हामी आफै उपलब्ध गराएर चाहिँ हामीले चाहिँ कम्तीमा कति 16-17 जना चाहिँ अस्थायी शौचालय चाहिँ तयार पारेछौँ भने 4वटा चाहिँ बाथरुम चाहिँ त्यहाँ नुहाउन धुन हात धुनको लागि चाहिँ त्यो तयार पारिसकेका छौँ। बाँकी चाहिँ थोरै काम चाहिँ यो माटो फिलिङ गरेर चाहिँ हिँड्ने ट्र्याकको मात्रै काम रहेको छ।
भनेपछि यो अस्पताल जुन तपाईँहरू निर्माण व्यवसायी सङ्घ मिलेर सबै नै मिलेर गर्नुभयो होला जहाँसम्म लाग्छ, यो लगभग कति बजेटको तयार हुँदैछ सर यो लगभग?
बजेट चाहिँ निर्माण व्यवसायको तर्फबाट त यकिन आइसकेको छैन। मेरो तर्फबाट मैले एउटा केही सामान ल्याएको छु, अर्को व्यवसायले एउटा सामान ल्याउने, त्यो साथ अझै त्यो चाहिँ भएको छैन कि पहिलो टार्गेट भनेको चाहिँ शौचालय तुरुन्त तयार पारौँ भन्ने चाहिँ भएको कारण चाहिँ यसको यकिन बजेट चाहिँ भइसकेको चाहिँ छैन।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। केयर गर्नुहोला, ख्याल गर्नुहोला सर, आफ्नो ज्यानको पनि ख्याल गर्नुहोला। यहाँले गर्नुभएको सपोर्टप्रति हामी सबै आभारी छौँ। Thank you very much समय दिनुभयो।
धन्यवाद।
Thank you sir.
कस्तो भने यो हामी चाहिँ हिजो र अस्ति दिउँसोबाट।